बुवाको शुभ नाम के हो भनिदिनु न मलाई एकचोटि।
नन्दलाल।
नन्दलाल आचार्य होइन त?
हो,
अहिले हजुर ठ्याक्कै
104 वर्षमा छु भन्दैछु त।
104 वर्षमा 5 वर्ष लाग्ने बेला भयो।
4 वर्ष मात्रै, 4 दिन बाँकी छ अब लाग्नु।
5 वर्ष लाग्न, 4 लाग्न हो। ए 104 वर्ष लाग्नलाई 5 दिन बाँकी छ भनेपछि आज 11 गते चैत 81 सालकोमा तपाईँ 3 महिना 11 होइन 103 वर्ष 12 महिना पुग्नलाई अब ठ्याक्कै 3 दिन पछाडि तपाईँ ठ्याक्कै चाहिँ 104 वर्ष पुग्नुहुन्छ।
त्यही पुग्छु,
ल हेर्नु त, अझै तगडा हुनुहुन्छ तपाईँ त। लगभग मेरो विचारमा अझै धेरै वर्ष केही हुन्न भए तपाईँलाई।
पार लाग्दैन अब, रोगले खाँदैछ,
अह,
झ्याप झ्याप पार्छ।
अझै धेरै वर्ष।
पहिले चाहिँ हस्पिटलै जान मान्नुहुन्न थियो क्या,
हस्पिटल लगेर त घोच्ने र चाहिँ औषधि गोटी खा भन्ने हुन्, अनि निदाउने औषधि दिन्छन्, खत्तम पार्छन् बा।
जानै नमान्ने। अहिले चाहिँ अब अलिकति केही भयो भने मलाई पुर्याइदेऊ पुर्याइदेऊ भन्नुहुन्छ। एक दुई वर्ष बाँच्छु कि भन्नुहुन्छ, अहिले चाहिँ मान्न थाल्नुभयो।
ए ए औषधि चाहिँ खानुपर्छ बा। अब औषधि भनेको के हो भने वैज्ञानिकहरूले बनाएको चिज, अब बिरामीलाई ठिक हुन्छ भनेर बनाएको चिज, त्यो औषधि चाहिँ छोड्नु हुँदैन।
हो,
खानुहुन्छ औषधि चाहिँ मान्नुहुन्छ।
तर मेरो विचारमा बालाई अझै धेरै वर्ष केही हुँदैन।
तपाईँको नि के भयो भने धेरै वर्ष भयो त्यो पनि त्यसो भएको।
हजुर हजुर,
मलाई पिसाब थुनियो, पिसाब
अँ हजुर हजुर,
थुनिएर पिसाब थैलीमा पाइप लाएर उतापट्टि प्लास्टिकको झोला झुन्डाइदिएर हिँडाएँ।
लन्ठे लन्ठे पार्दै हिँडाउँदै गरेँ।
हिँडाएँ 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 होइन। अनि त्यहाँबाट यहाँ गाडी पनि चल्दैन थियो, गाडा गोरुले माथि निकाल्थ्यो।
हजुर,
अनि दमक सिलगढी,
इन्डियाको
इन्डियाको ज्वाइँले है, इन्डिया काकरभिट्टा।
ज्वाइँ हुनुहुन्छ इन्डियामा? ए ए ए
अनि ज्वाइँ काकरभिट्टा लगेर सिलगढीमा भर्ना गर्नुभयो।
अँ
त्यो तपाईँको हप्ता दिन जति त्यहाँ भेला मलाई भर्ना गरेपछि म भयो, मलाई यहाँ केही पनि नगर, म यहाँ गर्दिनँ केही पनि भयो, मरे मर्छु फ्याँकिदिनु।
अँ अँ
मेरो त्यो अलिकति भएको लट्टीपट्टि पनि छोराले खानु पाउँदैन, सकिन्छ यहाँ दबाई गर्दा र कुरा बुझ्यो भने मैले आफैले।
अँ अँ आफैले
अनिदेखि भनेपछि ल त भनेर त्यो प्लास्टिकको सबै झिकेर छोडिदिएँ त्यहाँ र ल्याएँ।
घर लिएर आए।
अनि घर ल्याएर राखेको घरमा त्यो झिकेपछि मरिने भइगयो। अब
पोल्छ झन्, पिसाब जाँदैन।
जाँदैन पोलेर रातभरि बल्ल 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 रात काटेर आएर अनि दमकमा ल्याएर भर्ना गर्नुभयो यही जग्गामा दमकमा।
अँ दमकमा हस्पिटल थियो त्यति बेला।
त्यो बेला थियो। अनि दमकमा भर्ना गर्नुभयो। अनि त्यहीँ बसेँ। ठुल्ठुला डाक्टरहरू निकै चोरी चोरी थियो त्यति बेला थिए।
अँ
अनि गरेँ भर्ना गर्नुभयो। त्यहाँ बिचमा मुसुमुसु पसेर चिनेको मान्छेलाई पैसा माग्दै ल्याउँदै ल्याएर यहाँ भर्ना गर्नुभयो। अनि यहाँ घरमा झर्ने कुरो आयो। अनि मेरो पालो त्यहाँ ल्याएर उ गऱ्यो, मलाई अपरेसन गर्ने भएँ। हेर्नुहोस् है, दमकमा अपरेसन गर्ने भयो नि, अब त्यो फ्याँक्नु पऱ्यो नि,
दमकमा फेरि अपरेसन गर्ने भए। अँ अँ
गर्ने भयो। अपरेसन गर्ने बेलामा ठ्याक्कै बत्ती पनि गयो,
अपरेसन भएन।
भएन बेलुका गयो बत्ती, टर्च बालेर गरेँ।
ए अब टर्च बाल्दै गरे।
टर्च बालेर
जेनेरेटर पनि थिएन अरे, अब सोह्र पाएको त्यतिखेर जेनेरेटर सेनेटर
अँ
अनि टर्चै बालेर
केही नभएको।
अँ
त्यो बुढो नबारौँ ल भनेको थियो, भरपातो भयो भन्छन् ती क्या।
ए तपाईँले सुनिराख्नु भएको छ।
गर्दा गर्दै गर्दा गर्दै अनि टर्च बालेर गइसकेर छोडिदियो।
अँ
त्यहाँ त्यो छोइली फ्याँकियो, त्यो थैलो फ्याँकेर यहाँ झरेँ।
अँ
यहाँ चिरेको थियो, चिरेको सधैँ फ्याँकेको।
हजुर
अनि यहाँ झरेँ। यहाँ पनि ठुल्ठुला मान्छेसित परिचय थियो काजीहरू, 22-25 बिघा जग्गा भएका मान्छेहरूसित त्यस्तो थियो।
अँ हजुर अँ
राखेर नहिँड्नु है तपाईँ, अलिक दिन नहिँड्नु है भन्थ्यो ती ठुल्ठुला मान्छे क्या।
ए काहीँ नहिँड्नु, घाउ असर गर्छ भनेर भनेका।
घाउ हुन्छ भन्थ्यो। हो पनि विचार गर्दा उही मनेरी त्यहीँ एकैचोटि योपट्टि गरेको थियो एउटा मान्छेलाई, यो पछाडिको मान्छे चाहिँ
सँगै? तपाईँ सँगै गरेको अर्को मान्छे पनि सँगै थियो?
यो पछाडिमा थियो, योभन्दा मलाई अगाडि गरेर त्यसलाई पछाडि गरेको थियो।
अँ
त्यो म हो उही पछाडिमा गएर बस्छु र उही दबाई गर्छु भनेर टकटकियो पहिले लुगा नपुगी टकटकियो।
अँ अँ
अनि टकटकी लु जा भनेर छोडिदिएँ।
अँ डाक्टरहरूले लु जा त जा भने।
जा भनेर तल रिक्सामा हालेर तल ल्याएपछि तपाईँको बाटैमा फर्किएको भुँडी
ए
अब सडकमै उफ्रेर त्यसले गर्दा अनि त्यहाँबाट फर्क्यो कि भने फेरि लग्यो उही।
उफ्रेर। ए उहीँ लग्यो फेरि
नलैजा त भनेको यो त कुन तेरो बाबुले गर्छ
भन्छ डाक्टर।
त्यसलाई फेरि तिमी उपचार गरेर अनि पठाएको थियो। अब त्यसपछि अनि अब त्यति गरियो त नि, अब पैसा पाइँदैन त्यति बेला हो कि।
अँ अँ
उहाँको पुग्ने बेला भयो, 13 दिन भइसक्यो बसेको।
हस्पिटल बस्या।
अब मलाई घर लगिदेऊ, घर लगिदियो। म जे भए पनि ताजा चामलको खोले पकाएर भए पनि खान्छु, जस्तो पनि खान्छु, दही मही मिट दही छ खान्छु। घर लगिदेऊ भनेर कराएँ। अनि दहीले यहाँ झर्ने बेला अब केले झर्ने, के तिरे त अब पैसा छैन। अनि तर उहीँबाट यहाँ दोकानीहरू पर बसबारीका थिए, कोही कोही त्यहाँ दबाईका थिए। मलाई 13,000 रुपियाँ बाख्रा आए है, बाख्रा आए।